न्यु खोज्या लड्ने हो?
हेर्न मान्छेको अगाडि फेरि यस्तै बेइज्जत गर्छ क्या अहिले फेरि म यत्रै बस्दैन जान्छु अहिले। यहाँ आउनु त नगर मेरो कुरा।
तपाईँले कहिले बिहा गर्ने हो त गणेश सर? अरे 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 साँच्चै रिसाएको यो मान्छे त। यो चाहिँ डेरी हाम्रो लागि बन्दैछ है त। त्यो बाइकै ढल्यो नि।
गर्न मान्ने हनुमान पाक पाउने बुनु।
म पनि यत्रै फकाउन्न साथीहरू, किन फकाउने हो मैले नि?
बेइज्जत गर्छ दिनभरि म अटोमा जान्थेन घर।
आफूले खाइसकेपछि त अरूको त जाउन् के भाँडमा। Hello everyone, welcome back to our YouTube channel. साथीहरू स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा साथीहरू। सो मैले चाहिँ हिजोकै गेटअपमा भिडियो स्टार्ट गरिसकेको छु। सो आज चाहिँ मैले एक्लै भिडियो स्टार्ट गर्नुको मेन रिजन चाहिँ के छ भनेपछि यहाँ चाहिँ मेरो काली सुतिरहेको छ, त्यही भएर हो पनि म भन्दिनँ। अनि यहाँ चाहिँ हाम्रो बाख्रा दौडिरहेको छ, त्यो पनि हो म भन्दिनँ।
अरे कहना क्या चाहते हो?
आज चाहिँ मैले एक्लै भिडियो स्टार्ट गर्नुको मेन कारण भनेको चाहिँ आज हाम्रो घर अगाडि झाडी सफाइ हुन लागेको छ के।
तो क्या नाचूं मैं?
अब चिच्या कल्लो गर्दै किन यो कराइरहेको छ, किन यो पागल जस्तो गर्छ, बेला बेलामा यसको यो फुस्किन्छ कि क्या भनेर तपाईँहरू सोच्नुहुन्छ होला। त्यो तपाईँहरूले सोच्नु स्वाभाविक नै हो साथीहरू, किनकि बेला बेलामा मेरो यो फुस्किन्छ क्या साथीहरू। फुस्केर म बेला बेलामा गइरहन्छु नि त होइन, फुस्केर म बेला बेलामा गइरहन्छु नि त होइन।
के बोले भाइ? अब के बोले? के बोले?
त्यही भएर चाहिँ साथीहरू बेला बेलामा म यो फुस्केको जस्तो गर्छु होइन साथीहरू। सो तपाईँहरूले जे सोच्नुहुन्छ सोच्नु साथीहरू। सो अब चाहिँ यहाँ मजाले झाडी सफाइ चलिरहेको छ, अनि सुकेको दाउराहरू काट्ने कामहरू चलिरहेको छ। अनि झाडी सफाइ चाहिँ एक्कासी
त्यो बोलीको ढङ्ग हेर्नु त, कसरी यो भाइ चाहिँ अघि बढ्छ, यो कहिले जिन्दगीमा अघि बढ्दैन यो।
किन एक्कासी पर्यो भनेपछि आज चाहिँ हामीहरूको केही छुट्टै नै प्लानिङ थियो बुढाबुढीको होइन, त्यो प्लानिङ चाहिँ सक्सेस भइदिएन कि। आज एक्कासी झाडी सफाइ, यो ल हेर्नुहोस् त यो झाडीहरू, ल हेर्नुहोस् त, ऊ त्यहाँ मेरो बुढीलाई देख्नु भएको छ, ऊ पर गणेश सरलाई देख्नु साथीहरू, तपाईँले देख्नु नै भएको थिएन होला, अब बल्ल देख्नुभयो होला गणेश सरलाई। Ganesh sir hello, baby hello, यता यता हेलो। ओ देख्नुभयो साथीहरू, यसरी धमाधम झाडी सफाइ चलिरहेको छ। यो सिरुहरू छ, यसलाई के भन्नुहुन्छ साथीहरू तपाईँहरूले? सिरु कुश के भन्नुहुन्छ यसलाई होइन? यसलाई चाहिँ काटेर फाल्नु पर्ने छ, सुकाउनु पर्ने छ। एक्कासी किन वाइ? हाम्रो अर्कै प्लानिङ थियो, एक्कासी यो काम किन आइदियो होइन? हुन त अब अस्ति भर्खरै दाउरा काटेको, झाडी सफाइ गरेको भनेर भन्दै थिए यो दिदी दाईहरूले। भिडियोमा एउटा कुरा भन्छन्, फेरि अर्को कुरा देखाउँछन्, अनेक अनेक कुराहरू गर्छन् भनेर तपाईँहरू नसोच्नुहोस् क्या साथीहरू।
त धेरै बकवास नगर केटा, त धेरै आफ्नो लिमिटमा रह। त
हाम्रो यहाँ हप्ता हप्तामा पनि झाडी सफाइ हुनसक्छ, जति बेला पनि झाडी सफाइ हुनसक्छ। झाडी सफाइको नाममा यहाँ जे नि हुनसक्छ। त्यही भएर चाहिँ साथीहरू तपाईँहरूले त्यति धेरै कुराहरू नसोचौँ होइन, सोच्न पनि पाइयो तर धेरै नसोचौँ। सोच्यो भने फेरि हाम्रो जस्तै फुस्क्यो भने गाह्रो पऱ्यो नि त साथीहरू। फेरि हाम्रो भिडियो कसले हेरिदिने, हामीलाई माया कसले गरिदिने? हजुरहरू भएन भने त हामीलाई माया गर्ने मान्छे नै हुँदैन नि त।
बात तो सही है।
त्यही भएर चाहिँ धेरै सोच्ने होइन, हल्का हल्का सोच्ने, अनि भिडियोलाई चाहिँ यसो लाएर लाइक पनि गर्ने होइन। अब चाहिँ यहाँ मजाले झाडी सफाइ गर्नुपर्ने हुन्छ
भोसड़ी क्या पागल है क्या?
होइन बेबी? के कसो यहाँ चाहिँ ए मेरो बुढीले यहाँ दमादम झाडी सफाइ गरिरहेको छ साथीहरू। झाडी सफाइ एक्कासी किन पर्यो बेबी?
किन पर्यो भनेपछि हाम्रो यतातिर बाघ देखिरहेको छ अरे।
के बात गर्छौ? साँच्चै हो कि बलै हो?
हो साँच्चै यो आरक्षण हो नि त साथीहरू।
हो र? अह
अब पहिला पहिला चाहिँ थिएन, अचेल अचेल चाहिँ बाघ देखिरहेको छ अरे।
वाह,
त्यो भएर आफ्नो घरभन्दा 25 मिटर टाढा, त्यही भएर यता यहाँ भित्रभित्रसम्म चाहिँ यतिसम्म चाहिँ खुल्ला भयो भने अलिकति बाघ साग देखियो भने चाहिँ आफू दुगुर्न त पाइयो नि त।
अह
अब घरनिरसम्म जम्मा भएपछि त फुत्त निस्केर बाघले टिपेर लग्यो भने त बर्बाद भयो।
टिपेको कतै रेकर्ड छ कि छैन फेरि?
रेकर्ड छैन तर ऊ के अरे बाछा चाहिँ खाछ अरे,
बाछा खाछ कि बच्चा खाछ? बाछा खाछ कि बच्चा खाछ?
क्या करूं मैं इसका, क्या करूं?
बाछा।
बच्चा खाछ भन्ने चाहिँ मैले उतातिर बर्दियातिर सुनेको है।
त्यो त बर्दिया पर्यो नि, हाम्रो यहाँ त यता कोलपुर पर्यो नि।
बर्दिया र बाँके आउँछु भन्थ्यो कोलपुरको चौरामा कुर्दा कुर्दै थाक्यो भने थाहा छैन।
अच्छा।
नजिकै हो कि बर्दिया र बाँके भनेको नजिकै हो बेबी, त्यहाँको बाघ यहाँ पनि आउन सक्छ।
न
त्यही भएर धेरै चाहिँ त आफूले होइन बर्दिया टाढा हो, बर्दिया यस्तो, बर्दिया उस्तै पऱ्यो मेरो ससुराली पनि हो, धेरै त्यहाँ ट्याङ ट्याङ गर्ने नै।
हो त नि हुन त, तर हाम्रो यतातिर पनि वनमा पनि बाघ अहिले छोड्नु भएको रहेछ, त्यो भएर चाहिँ अब बच्चा सच्चा के के आयो होला नि, छन् अरे बाघ धेरै देखिए अरे। त्यो भएर चाहिँ आफ्नो घरदेखि 25 मिटर टाढासम्म चाहिँ झाडी सफाइ छ साथीहरू। यो फेरि कुस हो कि झार के हो यो?
हमको नहीं पता।
ठाडो ठाडो यसले हातभरि सारा हात खुट्टा काटेर साथीहरू यस्तो दुखा छ कि सर्लक्कै चक्कुले जस्तो काट्दो रहेछ कि, यति तिखो हुँदो रहेछ है।
ठाडो।
अच्छा।
भयो अब, भयो अब, भयो अब। धेरै आफ्नो प्रशंसा गर्नु पर्दैन, काम गरेको छु भनेर काम देखाएको यो मेरो बुढीले होइन साथीहरू, मलाई सबै थाहा छ। तर वास्तवमा चाहिँ यहाँ बाघ आयो अरे क्या साथीहरू, बाघको एकदमै बिगबिगी भयो अरे होइन।
कुछ भी।
सो त्यही भएर चाहिँ हामीले यहाँ झाडी सफाइ गर्नुपर्ने हुन्छ। कतै बाघले चाक देखा, कतै बाघले चाक देखा,
क्या बोला तूने?
अभी मैं गाली नहीं दे सकता, अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना। फैमिली देख।
कतै बाघले त्यो देखाएर भाग्यो भने पनि हामीले बाघलाई ओहो बाघै बाघै, हामी चाहिँ सतर्क हुनुपर्छ, ढोका ढ्याप्प लाएर हामीहरू बस्न पाइयोस् न। त्यो हिसाबले चाहिँ हामीले यहाँ झाडी सफाइ गर्न लागेको। निकुञ्जले हामीलाई आदेश दिनुभएको, निकुञ्जबाट अर्डर आइसकेपछि चाहिँ यसो लाएर आफ्नो घर अगाडि जति पनि छ तपाईँहरूको घर अगाडि सर्लक्क लाएर सफा गर्नुहोस् भनेर चाहिँ भन्नुभएको छ होइन। सर्लक्क लाएर हामी चाहिँ यहाँ बुढा बुढी हजुरआमा गणेश सर मिलेर चाहिँ सफा गर्दैछौँ। अनि त्यहाँ गणेश सरले के ट्वाक ट्वाक पार्नुहुन्छ भन्नु होला साथीहरू होइन। सुकेको दाउरा चाहिँ निकाल्न पाइरहेको छ, त्यही भएर सुकेको दाउरा चाहिँ एक दुईवटा छ भने चाहिँ सुकेको दाउरा पनि निकालिहालौँ न त। यही
सुकेको होइन, काँचो दाउरा पनि काट्न पाइरहेको छ, किनकि यो घर नजिकै धेरै झाडीहरू बुटाहरू नराख्ने अरे।
ओके
ठुल्ठुलो बुटा त काट्न पाइन्न कि, सानसानो ठिक्कको बुटाहरू चाहिँ काटेर अलिकति छर्लङ्ग उज्यालो नाङ्गै बनाउने अरे कि।
यस, ल ठिक छ। तल भुइँ नाङ्गो के फेरि साथीहरू, माथि बुटाबाटी नाङ्गै होइन, फेरि यतातिर त फेरि बुटाबाटी पनि नाङ्गै छ। यो त हामीले आफै लगाएको घाँसको बुटाहरू हो, यो नाङ्गै भए पनि फरक भएन। अहिले बर्खामा सर्लक्क लाएर उम्रिन्छ नि त साथीहरू, अनि बाख्राले खान्छ। हाम्रो घरमा बाख्रा त छैन साथीहरू, भेडा हो, भेडाले अलिअलि भए पनि खान्छ। अब फेरि यसरी नबोल्नु भनेर भन्नुहुन्छ फेरि। कहरी बोल्नु त कहरी, अलिअलि बोल्दा बोल्दा नौटङ्गी गर्न मन लाग्छ, अलिअलि बोल्दा बोल्दा नाटक गर्न मन लाग्छ।
यिनीहरूको नाटक धेरै भएको छ, यो नाटक मैले कुन दिन देखाइदिन्छु कि यिनीहरूलाई।
अनि कहरी बोल्ने त म, कहरी बोल्ने त कहरी बोल्ने बेबी सिकाइदेऊ त मलाई, कहरी बोल्ने
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
सिकाइदेऊ न, कहरी बोल्ने
यसरी बोल्ने कि झ्याउ लगाएर यहाँ बिहानबाट आज झ्याउ लागिसक्यो।
हो। ल ठिकै छ, अलिअलि झ्याउ भन्ने कुरा पनि लाग्नुपर्छ। झ्याउ प्रति रुपियाँ कति रुपियाँ किलो छ थाहा छ? यति महँगो छ नि झ्याउ बेबी, झ्याउ बेच्यो भने फाइदै फाइदा, मालामाल धनी हामी त।
पैसा ही पैसा होगा।
झ्याउ लागिराख्नुपर्छ।
बिहानबाट खानासाना बनाएर यहाँ लागेको साथीहरू, फेरि अघि खाना खाएर 1 घन्टा जति रेस्ट गऱ्यौँ, अनि फेरि यतै जङ्गलतिर।
भयो अब, भयो अब, भयो अब। फेरि गर्दा गर्दा आफ्नै तारिफ हो कि फेरि, मैले यति गरेँ, मैले उति गरेँ, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ भनेर तारिफ त दिनै पर्यो होइन, प्रवचन त लाउनै पर्यो, गफ त लाउनै पर्यो होइन।
कस्तो कुरा गरेको कि बेबी, अनि गरेको काम भन्नु परेन। नै गरेको काम मैले यो गरेँ भन्न पाइन्छ कि पाइन्न?
पाइन्छ तर त्यति धेरै प्रवचनहरू नलाउ कि, बुढाले पनि गर्नुभयो भनेर गफ लगाइदियो न अलिकति।
तपाईँले के गर्नुभयो? तपाईँले के गर्नुभयो? तपाईँ भर्खर आउनु भिडियो बनाउँदै, तपाईँ आफ्नो काम गर्दै हुनुहुन्छ अहिलेसम्म घरमा।
भयो साथीहरू, यो कुरा चाहिँ कट होइन, म चाहिँ बिहानदेखि नै हो मैले काम गर्न लागेको वास्तवमा कुरा।
जङ्गलमा तपाईँ आफ्नो घरको काम गर्नु।
मैले कति धेरै झ्याङटाहरू फालेको छु त्यहाँ, मलाई मात्र थाहा छ त्यो
अच्छा, हमको सिखा रिया है।
है, त्यहाँ धेरै बोल्नु पर्दैन।
राम राम राम, लाज शरम अलिकति लाग्छ कि लाग्दैन? यस्तो पारे ठग मान्छे, यस्ता पारे चुतिया मान्छे, यस्ता पारे चुतिया मान्छे पनि हुँदो रहेछ जिन्दगीमा।
ए ए क्या बोलता है रे तुम, क्या बोलता है भाइ, क्या बोलता है?
आफ्नो तारिफ नगर्ने भनेर फेरि आफ्नो तारिफ फेरि आफूले चाहिँ गर्ने, फेरि हामीले भन्दाखेरि त नगर्ने अरे।
अब क्या गर्नु त नि, अब अरूले लाउनुहोस् तपाईँ भने भन्नु कहाँ छ कहाँ छ, आफूले म पाइ भन्नु परेन र पहिला।
अच्छा।
अहिले भनेको दुनियाँ सेल्फिस छ, आफ्नो सोच्ने हो, आफ्नो बुढीको पनि होइन, आफ्नो सोच्नुपर्छ साथीहरू।
ल जानु काम गर्न हो
यस्तो बुढी भयो भने फेरि जिन्दगीमा गाह्रो पर्छ कि, त्यही भएर सकेसम्म चाहिँ तपाईँहरूले दुईवटा बुढी राख्नु होला, तपाईँहरूले दुईवटा बुढी राख्नु होला।
मरना तेरे को डर नहीं लगता?
जस्ट किडिङ साथीहरू, जस्ट किडिङ। त्यहाँ गणेश सरले के गरिराख्नु भएको छ, एकचोटि गणेश सरलाई पनि गएर हेरेर आउन। गणेश सरलाई धेरै देखाउनु हुँदैन, गणेश सरलाई धेरै प्रवचनहरू देखाउनु गराउनु हुँदैन, गणेश सर आजभोलि देखिनु हुँदैन भनेर तपाईँले भनिराख्नु भएको हुन्छ होइन। अब किन भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ, गणेश सरको फ्यानहरू पनि टन्नै हुनुहुन्छ। गणेश सर के छ त हालखबर, चलिरहेछ?
ठिकै छ।
उयो तपाईँले निकालिदिएको यो दाउरा सुकेको
यो
उतातिर पनि छ? ल ठिक छ, दाउरा कटिङ भइरहेछ आज। दाउरा कटिङ कि झाडी सफाइ?
गाडी छ।
ल ठिक छ, दाउरा कटिङ नभन्नु होला, लाज हुन्छ, बेइज्जत हुन्छ, फेरि फल्नाले दाउरा काटेछ भनेर फेरि भन्छन् कि।
ठीक है, समझ गया।
हुन त उता उतातिर दाउरा काटिरहनु भएको छ होइन, भने पनि फरक पऱ्यो। ल एकचोटि हाँसिदिनुहोस् न त, सोझो गणेश सर भन्नुहुन्छ कि तपाईँलाई? सोझो हो र तपाईँ?
सोधै छु यार।
हो र?
हामीलाई त लाग्दैन त,
क्या क्या कहना क्या चाह रहे हैं भाई आप?
फटा हुनुहुन्छ जस्तो लाग्छ त हामीलाई त। हो र? अब तपाईँले कहिले बिहा गर्ने हो त गणेश सर? बिहाको कुरा धेरै चलाउनुहुन्छ कि हाम्रो भ्युवर सरले?
बिहा अब नगर्ने, पछि गर्ने भयो ठुलो
कहिले नगर्ने कि सलमान खानको दोस्रो रूप हो तपाईँ?
होइन।
ल ठिक छ साथीहरू, बिहाको कुराहरू अहिले नगरौँ साथीहरू। अहिले हाम्रो गणेश सर सानै हुनुहुन्छ होइन गणेश सर? सानै त भनिदिउँ होला, स्विट 18, स्विट 18, त्यही भनिदिँदा त होला नि होइन? 18 वर्षको हुनुभएको छ साथीहरू। अब तपाईँहरूले पत्याउनु होला होइन, नपत्याए पनि पत्याउनु होला।
ओके।
अब भटाभट यहाँ चाहिँ झाडी सफाइ गरौँ साथीहरू। अब झाडी सफाइ गरेको चाहिँ तपाईँहरूले यसो लाएर सिनेमेटिकमा हेर्नु होला। थाकियो गाइस। ओ थकै लाग्यो होला त
हो नि। अब यस्तो हुन्छ कि साथीहरू, अब सबैजनाले गरेपछि आफूले पनि नगर्ने कुरा भएन होइन। अब एउटा गाउँ समाजमा बसिसकेपछि अब यहाँ झाडी सफाइ हुन्छ, दाउरा फटानी हुन्छ, के के हुन्छ के के हुन्छ, अब त्यसमा त लाग्नु पर्यो। अब जसरी आफूले सके पनि नसके पनि अब सबैजनाले गरिसकेपछि आफूले नदेखे जस्तो गर्नु भएन। त्यो भएर हो आज चाहिँ बिहानबाट हो हामी लागेको। मेरो बुढा चाहिँ अब भिडियोको यताउता काम गर्दै हुनुहुन्थ्यो, थाक्यो, त्यही भएर अहिले त
साथीहरू। यो त काट्ने मात्रै काम गर्छ, मेरो बुढीको पनि त्यस्तै काट्यो। आम्मामा गाह्रो छ।
पानी हाल्नै मिल्दैन, हात पुरै सर्राएर।
गणेशको पनि खुट्टा काट्यो होइन? आमा खै हातहरू देखाउँदा भयो कतिको गहिरो काटे अरे।
सबको काटिने मात्रै काम छ साथीहरू। देखिन्न हो, अलिअलि उ गरेको के छिनेको के यस्तो यस्तो हुन्छ नि, यिनीहरू यिनीहरू यिनीहरू
यहाँ कस्तो बनायो मेरो।
यो भयो यस्तो यस्तो हेर्नु न, यस्तो यस्तो छन् कि यस्तो रातो रातो हुन्छन् होइन, मसिनो मसिनो स्वर स्वर काटेको हुन्छ। यी हेर्ने रातो भयो देखेछ नि, यहाँ पुरै चराउँछ कि यस्तो के।
देखिए साथीहरू, यसलाई काट्ने चाहिँ तरिका मैले बल्ल जाने के। खासमा के भने एउटा हातमा लट्ठी लिएर होइन, के भने लट्ठी छैन भने यसरी यसको जरा यसरी काटिन्छ हेर्ने।
अनि त्यहाँ खुट्टामा झम्मा हानिदियो भने नि त्यहाँ बेटारेर।
त्यही त के भने लट्ठीले यसरी सुताएर त्यसको त्यो जरा काट्ने कि। मजाक सोच्नुहुन्छ साथीहरू, माया दिदीले पनि आफ्नो हात काटेर भइरहन्छ। पैसा दिनु पर्दैन हात बाँधेकोलाई।
दिनुपर्छ दिनुपर्छ।
ऊ पैसा हेर्नुमा रहेछ आमाले त हात हेर्ने हो त्यो बाँध्ने बेला त के गर्दा काट्नुमा माया दिदी हो त्यही सिरु गर्दाखेरि?
त्यो झाली सफा।
ल हेर्नु साथीहरू गाह्रो छ भयो साथीहरू। यो झ्याङझ्याङ फाल्दा फाल्दा म त झ्याउ लगाइसक्यो, जति फाल्यो भने त्यस्तै आउने हो। फेरि अब बर्खा लाग्ने होला, यो गर्मीमा अब यो उ त्यो हुन्छ, अलिअलि धुमाइदिएको छौँ के अरे।
ल्याउनु त
अब त्यही धुमाइदिएकोमा पछि आगो लगाइदिए पनि हुन्छ, जे गर्दै पनि हुन्छ।
पट्याउला
मेरो बुढीलाई बोलाएको आउँदै आउन्न ऊ, उसलाई त्यहाँ मजाले फाल्नु छ। ए बेबी, ओ बेबी भयो आऊ। अब तपाईँ पनि जानुभयो आमा बिहान?
गएँ। ऊ हेर्नु, त्यो दाउरा बनाउने म हो, त्यो दाउरा बनाएँ।
ओहो को त्यो त मैले आफ्नो नाम पारिसकेको छु भिडियोमा।
त्यो झिझा झिझा त मेरो नाम पार्नुपर्छ, झिझा त मेरो नाम पार्नुपर्छ।
अँ अँ मैले पारिसकेँ मेरो नाममा साथीहरू।
हो र?
मैले बिहान बिहान आएर त्यो झिझाको नाम भनेको छु।
अझ अझ यही हो, गर्न मान्ने हनुमान पाक पाउने गुनु, गर्न मान्ने हनुमान पाक पाउने गुनु भने यही हो।
अँ
हेर्नु,
मैले गर्ने अनि ज्वाइँले आफ्नो नाममा पारिहाल्ने।
आम नाम पार्ने भनेपछि यो कलियुग हो कि यो सत्ययुग हो कि यो हत्ययुग हो कि यो के हो भन्ने चिज केही थाहा छैन।
यो फुकफाक गर्ने जुग हो।
यो फो गर्ने
आऊ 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 ओ बेबी हाँसिराख है। ओ त्यहाँ मेरो बुढी, आहा कस्तो राम्रो बादल देखेको साथीहरू। सकिन्न के अब चाम सिरुले हातै मात्रै काट्छ।
हुन्न, त्यही त नि।
ल हेर्नु मेरो बुढी, आमाको पनि हात काट्यो कि?
काटेको छ त, यो काटेको छ, यता कता काटेको छ, के कुरा गर्ने,
चढाउने पनि अचम्मै चढाउने रहेछ कि, भर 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 केले पोल्यो होला जस्तो भयो।
चोर्याउँछ।
अब छोडिदेऊ हुन्न यो। सो गाइज अहिले चाहिँ हामीहरू अलिकति जङ्गलको कामहरू सकेर फ्रेस भएर fit and fine and handsome भएर चाहिँ साथीहरू अहिले हामी टिकटक बनाउँदैछौँ।
जाने त कतै पनि थिएन। सो अलिकति घुमघाम पनि गरिहालौँ, माइन्ड मेकअप पनि भइहाल्छ, फ्रेस पनि भइहाल्छ भित्र बसिराख्नुभन्दा होइन। यतिका दिनसम्म धेरै दिन भएको थियो नि त, हामी अलिकति यसो नडुलेको होइन बेबी, त्यही भएर चाहिँ अलिकति डुलौँ। Oh my god, looking so beautiful baby.
Thank you so much.
Oh my god, today you are looking so beautiful. Why you so beautiful?
Okay, I am understand
Why you so beautiful? Why so beautiful?
because I am हल्का नुहाएर फ्रेस भएको, हल्का नुहाएर फ्रेस भएको।
Oh my god, English. तिमी यति राम्री किन छौ?
अनि
Why you so beautiful?
I am already natural beauty. I am already natural beauty.
Oh my god.
I am breathe already natural beauty.
खै अनुहारमा राम्रोसित हेरौँ त, यत्र यत्र यो पिम्पलहरू के हो त यो?
यो के यो यहाँनिर आएको छ नि दुईटा, यो दुईटा अघि भर्खर त्यहीँ काम गर्ने बेलामा आएको।
कुछ भी।
ल
त्यो के के टोकेर के के भयो के के भयो आज साथीहरू नदेखामहरू।
पिम्पल भनेर मलाई चाहिँ मेरो पनि पिम्पल देखाउनु मन लाग्यो, देखाउँदैन।
त्यस्तो पिम्पल चाहिँ आउँदैन है बेबी मेरो।
यहाँ चाहिँ पिम्पल कसरी आयो कि?
हो तपाईँको यस्तो जस्तो पिम्पल आउन्न मेरो।
मेरो पनि अनुहार नजिकबाट देखाइदियो त, कतै दाइको अनुहारमा पनि खोट छ कि भनेर सोध्नु होला। हुन त अब चन्द्रमामा खोट छ भनेपछि
यही हो हाम्रो नेचुरल ब्युटी साथीहरू।
चन्द्रमामा पनि खोट छ। हामी अलिअलि चिल्लो मात्रै घस्छौँ साथीहरू, यसरी बाँकीहरू के हुन्न।
ल त गरम छिटो टिकटक।
अलिअलि टिकटक बनाऊँ, हाम्रो साथीभाइहरूलाई पनि इन्स्टा फेसबुकहरूमा अपडेटहरू आउँछ नि त, दाइ दिदीहरूले अपडेट त्यही भ्यालेन्टाइन डे मात्रै हाल्नु भएको छ भनेर इरिटेट भइसक्नु भयो होला क्या। सो अब चाहिँ हल्का केही नयाँ बनाऊँ न त, के छ त नयाँ गानाहरू?
फुलै फुलको बगैँचामा मेरी माया।
तिमीलाई फर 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 केसैभरि जुन तारा झरी।
सो गाइज अहिले चाहिँ हामीहरूले एक दुईवटा टिकटक पनि बनाइसकेको छौँ होइन। टक्क लाएर यो फुल पनि लगाइदिएको छु मैले मेरो बुढीलाई, बट यो फुल चाहिँ मैले दिएको थिएँ, मेरो बुढीले कहाँ फालेको थियो थाहा छ साथीहरू? यहाँ फालेको थियो कि यहाँ यसरी। उसलाई मैले दिएको फुलको कुनै भ्यालु भएन भनेपछि उसले मैले दिएको फुललाई माया गर्दो रहेछ, अनि फुललाई माया नगर्ने मान्छेले मलाई माया गर्न सक्दैन।
Yeah.
Baby मैले आफूलाई यो फुल दिएको थिएँ कि थिएन अघि?
दिएको
अनि किन भुइँमा थियो त यो फुल?
अर्को टिकटक गराउने बेलामा राखेको
राखेको कि फालेको? राखेको कि फालेको?
राखेको।
यसलाई फालेको भन्छ बेबी, जुन भुइँमा हुन्छ नि त्यसलाई फालेको भन्छ। भुइँभन्दा अलिकति पनि माथि भयो भने त्यसलाई राखेको भन्न सकियो।
अच्छा।
अनि ठाउँै अन्त थिएन नि त, अनि त्यो छिटो टिकटक बनाउने बेलामा राखेको यो।
राखेको होइन, यो फालेको।
गजब बेइज्जती है।
म आज बोल्ने मुडमै छैन,
आज थकित छौ मलाई थाहा छ।
म थाकेर हो, नत्र भने मैले अहिले यहाँ के फाइट गरिसक्थेँ।
Oh really? So I love you baby. ल त साथीहरू अहिले चाहिँ मेरो बुढीले फुल पनि लगाइसकेको छ, अनि ब्याकग्राउन्डमा चाहिँ ब्याकग्राउन्ड म्युजिक आमाले धेरै दिनुभएको छ, काँसो पनि एकदम धेरै लगाइरहेको छ। आमा जाने हो त हस्पिटल काँसो कुस्सोको दबाई ल्याउन?
हजुर, लाई काँसो कुच्चोको दबाई नल्याउने,
कस्तो भएको तपाईँलाई? त्यही काँसोले मात्रै?
काँसै मात्रै त
अनि फुक्न छोड्नु पर्यो त, फुक्न
फुक्न त यो त फुक्नुपर्छ यो, किनकि यो कोही आएको बाहिरबाट कोही आयो भने
त्यो फुक्ने नै क्याउ? यस्तो के यस्तो
ए
यस्तो के यस्तो,
ए
यो फुक्न छोड्नु पर्यो त,
त्यो पनि ठिक हो।
त्यो छोड्ने नै। अनि त्यसपछि फुक्या फुके अनि
फुके फुके
लागे पनि ठिकै छ।
ठिकै छ।
ल त अब हामी जान्छौँ है त आमा।
ल ल ल, सरी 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 हो।
एकछिन कतै अब घुम्ने ठाउँ त कतै छैन साथीहरू, तैपनि अब यसो लाएर मुड फ्रेस गरेर आउनु पर्यो। दिमाग ह्याङओभर भएको हुनसक्छ, मेरो नै कि मेरो बुढीको, मेरो नै कि मेरो बुढीको।
अबे साले।
चड्डी देख्यो कि फेरि यतातिर मेरो चड्डी देख्यो कि। ल जाम त बेबी हिँड। ल त साथीहरू अहिले चाहिँ हामीहरू यताउता घुम्ने ठाउँ कतै नपाएर मेरो बुढीलाई मकै खान मन लाग्यो, सो त्यही भएर चाहिँ मन्डीमा आएको छौँ। मन्डीमा अब कस्तो मकै पाउँछ त?
होइन होइन बेबी, तपाईँले भने कि कहाँ लगाउँ त मेरो बुढीलाई घुम्न भनिरहेको थियो नि त बाटोमा, अनि साथीहरू यता घुमाउन लग्छु, मेरो बुढी आज थाक्यो भनेर मेरो बुढोले चाहिँ मलाई घुमाउन ल्याएको अरे। अनि बाटोभरि 3-4 चोटि सोध्यो कि कहाँ लगाऊँ बेबी, कता लगाऊँ बेबी भनेर। अनि त्यसपछि
घुमाउन ल्याउने मान्छे, घुमाउने मान्छे, अब घुम्ने मान्छेलाई सोधिरहेको छु मैले फेरि।
गाडी पनि यही बेलामा आएर मर्छ क्या फेरि।
ल ल केही छैन।
अन्त भन्नु पऱ्यो नि त जामिनु त मकै खाना भनेर भने। अनि त्यसपछि मन्डी आएन भनेपछि मेरो बुढाको दिमागमा केही पनि प्लानिङ रहेनछ।
म अन the spot, यस म अन the spot हिँडेको मान्छे हो साथीहरू होइन।
अन्धाधुन्दामा
त्यही भएर अन the spot पारामा चाहिँ यहाँ मकै खान आइदिरहेको छौँ। अहिले चाहिँ मेरो बुढीलाई मकै खान मन लागेको र पोलेको मकै फेरि त्यो पनि।
मकै पनि खान मन लाग्यो। अनि त्यहाँबाट त्यो ममफली पनि लग्नु, बुवाले ममफली ल्याइदिनु है भनेर भन्दै हुनुहुन्थ्यो।
ए
ममफली लगाउँला, मकै खाऊँ, त्यसपछि घर जाऊँ।
बस अब चाहिँ मकै मस्त लाएर पोलेको मकैहरू देखाउनु आन्टी। यही हो पोलेको मकै। ल त साथी, काँचो मकै होइन यो पोलेको मकै हो बेबी, मलाई उल्लु नबनाऊ।
खै काँचो मकै हो त्यो। नै काँचो मकै देखिरहेको छु त मैले त।
कहाँ काँचो छ यो, पोलेको मकै हो यो।
अच्छा।
ल त साथीहरू, अब चाहिँ यहाँ मन्डीमा बसेर मकै सकै लट्काइहालौँ है त। अब लत्काउने कुराहरू त कहाँ छोड्ने कुरो हुन्छ त होइन बेबी। दुइटा लिन लाग्यो, म नखाने, बरु गणेश सरहरूलाई लिइदियो, म नखाने।
किन झन् यो तातो लगेको मैले?
लौ म त खाँदैन, म आजभोलि कच्याङ पच्याङ खाँदैन कि, म बुढो भइसक्यो अब।
ल
म आजभोलि कच्याङ पच्याङ खाँदैन कि, म बुढो भइसक्यो अब।
ये क्या बात करता है यार।
हो, हेर्दा म तनिर देखिन्छु, म 60 वर्षको। हेर्दा म तनिर देखिन्छु, म 60 वर्षको। पत्याउनुहुन्छ तपाईँले?
पताइहाल्यो पताइहाल्यो।
अनि भनेपछि नपत्याउनु कुरै हुन्न नि होइन? देख्यौ बेबी।
नभने पताउँथेन।
ल त साथीहरू, अब मकै सकै लगेर जानुपर्ने हुन्छ। यसो घुम्न जाऊँ भनेको मेरो बुढीलाई लास्टमा अब यहीँ मन्डीमा आएर बस्नु परेको छ। गाह्रो छ जिन्दगी, गाह्रो छ साथीहरू। घुम्ने ठाउँभरि सबै भ्याइसक्यौँ, अब यसो नघुमेको ठाउँ कता होला भनेर चाहिँ तपाईँहरूले सजेसन गरिदिनु होला। हाम्रो यहाँ कोलपुरवासीहरूले यदि भिडियोहरू हेरिराख्नु भएको छ भने।
ओके।
अहिले चाहिँ यहाँ मेरो बुढीले मस्त लाएर मकै खाइरहेको छ। मकै खानु उसलाई एकदम धेरै मन लाग्यो अरे। घरमा भात पनि खाएको त्यत्रो काम गरेर फेरि अहिले मकै खाँदैछ भनेपछि मेरो बुढी कति खाँदो रहेछ, खन्चोइ छ नि त मेरो बुढी। पाल्न म सक्दिनँ साथीहरू, अधिकारीको छोरी तपाईँहरूले बिहा नगर्नु होला, गाह्रो छ जिन्दगीमा।
पाल्नुमा सक्दैन त बाहिर लग्नु भन्नु न। पाल्नुमा सक्दैन त बाहिर लग्नु भन्नु न।
कहाँ लग्नु, लग्नु त भन्दिनँ हो म त,
अब आए ना लाइन पे।
गाह्रो छ नि कहाँ लग्नु। हैट
अनि पाल्न सक्दैन अरे, पाल्न सक्दैन भने चाहिँ अरूलाई दिनु पऱ्यो त, अरूलाई लग्नु भन्नु पऱ्यो।
त्यो दिँदैन बरु, बरु कसैको छन् भने ल्याउनुहोस् मलाई, म पाल्छु। म बरु आफ्नो दिँदैन। हैट कहाँ हुन्छ त्यस्तो, आफ्नो दिएर हुन्छ साथीहरू।
त्यसो
बरु तपाईँहरूलाई गाह्रो भएको छ भनेपछि, साह्रो गाह्रो भयो भने मलाई ल्याउनु, म पाल्छु। पाल्न पाइयो कि नै भयो?
मैले पाल्न नसक्ने अर्को ल्याउँछु अरे, मैले पाल्न नसक्ने अर्को ल्याउँछु अरे। कुरा पनि कति पत्ता।
मैले त कुरो मात्रै पो गरे हो त, या चाहिँ कुरो हो। तर म अरूको पनि पाल्न तयार के, तर म अरूको पनि पाल्न तयार के।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नम्बर 1 का कमीना है।
लौ त साथीहरू, के खाने
अब उतै खाम न बेबी, अब त्यो जेरी खाम तातो
भयो कि बेबी? यस्ता यस्तै किसिमको कुरा खाने होइन कि, मकैसम्म ठिक छैन नै कि नखाउ कि यस्ता यस्तै।
एउटा मात्रै नखान्छु।
फेरि गर्न लाग्यो भने फेरि अति गर्छ कि, फेरि मैले त्यही यत्तिकै भन्छु त फेरि। ल हेर्नु न साथीहरू यहाँ, ल हेर्नुहोस् त, यो यस्तो राम्रो बनाउनु भएको छ कि आमामामामामा।
तातो गराइदिनु,
ल हेर्नुहोस् त साथीहरू, तपाईँहरू यति हेरेपछि सकेन त। तातो तातो जेरी हो त आन्टी, हो झर्दैछ तातो तातो।
एक पाउ गराइदिनु है तातो तातो।
बाप रे बाप साथीहरू, ल हेर्नुहोस् है त, तपाईँहरू यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने त यिनी सबै कुराहरू त मिस हुन्छ नि त होइन। विदेशमा भएको मान्छेहरूलाई त गाह्रो छ नि त आन्टी होइन। अनि विदेशमा भएको मान्छेहरूलाई सजिलो कहाँ छ र यो सबै कुराहरू सम्झिने हो उहाँहरूले त। ल सम्झेर अलिकति कल्पना गरिहालौँ है त।
ओके।
पकौडी पनि किन्न आइसक्नु भएको छ। यहाँ मेरो बुढीले के हेर्दैछौ त बेबी?
जेरी भनेको एक पाउ।
ए स्पेसली हाम्रो लागि मात्रै पनि बनाइदिनुहुन्छ?
हो
बाप रे बाप। ल त है त साथीहरू, यो चाहिँ धेरै हाम्रो लागि बन्दैछ है त। यो सबै होइन नि आन्टी, फेरि सबै लाँदैन, फेरि गाह्रो छ नि, फेरि सबै लग्यो भने त। त्यति स्विट खानु हुँदैन कि, स्विट खायो भने मोटाइन्छ अरे बेबी।
आगो बोलेन त्यहाँ के छ यहाँ, ग्यास छ?
ग्यास हो नि त, ग्यास हो,
पाक्या त भइगयो त, पाक्या भइगयो त नानी, आगो किन बोल्नु पर्यो? पाक्या भइगयो त नानी, आगो किन बोल्नु पर्यो?
पाक्नु पर्यो होइन, बिना आगो बलेर पाक्छ अरे साथीहरू। ल हेर्नुहोस् त यो, बाप रे बाप, आगो हो कि ग्यास हो बेबी?
ग्यास रहेछ।
हो।
त्यो यस्तो यस्तो दाउरा कहाँ छ भनेर चाहिँ
पर परबाट हेर्दै हाँस्दै गरिराख्नु भएको छ बिचरा, के गर्छ भने बेला बेला मलाई त मान्छेले पागलै भन्नुहुन्छ होला है बेबी। अब ठिकै छ,
को पाएर यो भद्द भद्द बोल्ने पिठो भत्किया जस्तो भनेर।
ठिकै छ, अब पागल भने पनि भन्नु होला साथीहरू, अब भन्न पाइयो। अब यत्तिकै त जो पायो त्यही मान्छे बोल्दैन नि त होइन। अब यो अब अलिकति फुस्केको, अलिकति आउट भएको मान्छे मात्रै बोल्ने हो कि।
त्यसै फुस्केछ तपाईँको।
अलिअलि सिकान आयो कि साथीहरू फेरि, अब अहिले भर्खर नुहाएको चिसो लागिहाल्छ कि मलाई फेरि। भयो त अङ्कल एक पाउ, ल त धन्यवाद। ल है त साथी यतिरी के बोल्छु कि म। लौ त बेबी, तातो तातो जेरी, ल जाउँ है त अब, चित्त बुझ्यो?
बुझ्यो।
ल हिँड त, let's go. So फाइनली साथीहरू अहिले चाहिँ हामीहरूले नास्ता पनि लिइसकेको छौँ। फेरि अब यहाँ बस्नु लाग्यो, किन
खानु परेन, कस्तो नगरेको।
ल हेर न, नखाइ नआउने हो, घर लगेर खाए हुन्थ्यो त।
त्यही पनि घर जाने बेलासम्म यहाँ जे पनि हुन्छ।
बाप रे बाप, ल हेर्नुहोस् है साथीहरू, तातो तातो जेरी पाउने बित्तिकै मान्छेले यहाँ आमामा गाह्रो छ, गाह्रो कम छ, गाह्रो छ त यहाँ जिन्दगी। नै नखाने, म आज खान मन लागेन कि मलाई आज भन्नाले नि म अब यस्तै कच्याङ पच्याङ चिजहरू म खाने मान्छे होइन नि त म वास्तवमा।
अच्छा।
ल जामिन त, let's go. ल त साथीहरू हामी चाहिँ यस्तो नास्ताहरू लिने चाहिँ अब एउटा यहाँ के अरे यो कृषि बजारमा आयौँ भने चाहिँ यहीँ अन्टीहरूकोबाट लिन्छौँ। अनि यदि हामी चप्परगौडीमा भयौँ भने चाहिँ चप्परगौडीमा एकजना अन्टी हुनुहुन्छ, उहाँकोबाट पनि लिन्छौँ। कता जानु लाग्यो? कता कता कता? अहिले ममफली भने होइन, अहिले भर्खर बुवाले ममफली खाने भन्नुभयो भनेर ममफली भने कि नै?
मम्मीले भनेको
आफूले खाइसकेपछि त अरूको त जाउन् के भाँडमा।
ए राम यस्तो नास्ता फेरि त्यो ठुल्ठुलो उहरूमा भन्दा पनि के यस्तो सानो सानो यस्तो ठाउँमा मिठो बनाउनुहुन्छ के, हो कि नै?
यस खाइरहेको पनि त बानी हुन्छ नि त, हामीले सानैबाट यस्तै यस्तैमा खाइरहेको थियौँ नि त। ल त ममफली पनि लिइहालौँ है त साथीहरू, 80 रुपियाँको अरे आधा किलो। यहाँ अङ्कलहरूकोमा लिँदाखेरि सजिलो हुन्छ, भैयाहरूकोमा लिँदाखेरि चाहिँ पाउला 80 भनिदिन्छन् कि, समस्या त्यो छ।
डुबाउँदो रहेछन् के भैयाहरूले
अनि घुमाउन ल्याएको बुढीलाई यहाँ दुनियाँभरि सामानहरू किनेर खुवाएर मैले टिमाली राखेको छु साथीहरू। टिमाली भने फेरि के, हाम्रो म्याक्सिमम् भाषाहरू तपाईँहरूलाई बुझ्न अलिकति गाह्रो हुन्छ होला है पूर्वको मान्छेहरूलाई। हामी अर्कै अर्कै टाइपले बोल्छौँ साथीहरू, स्पेसल्ली त म झन् बाङ्गो बाङ्गो टाइपले बोल्छु होइन, त्यही भएर तपाईँहरूलाई डिफ्रेन्ट लाग्छ होला हाम्रो यहाँको भाषाहरू होइन, अनि मैले बोलेको भाषाहरू। त्यही भएर चाहिँ टिमाली राखेको भनेको चाहिँ भुलाइराख्नु है। सो त्यही भएर चाहिँ म यसरी पनि बुझाउँछु तपाईँहरूलाई। सो अहिले चाहिँ मैले मेरो बुढीको लागि र परिवारको लागि चाहिँ ममफली पनि किनिसकेको छु। स्पेसली मैले हो क्या यो किनेको, मेरो बुढीले भन्दा पनि मैले हो। जामिन बन्दा लगेर जाने भने होइन,
भोलि अचार बनाएर खानु
जामिन नि त, let's go. अब आइसकेको छौँ त जाऊँ न त होइन, नाइन भयो ल स्विट।
लड्ने एक बार जाऊँ न उसो क्या
ल त साथीहरू अब चाहिँ बन्दा पनि उठाइहालौँ। भयो त बेबी, बन्दा पनि यहीँबाट उठाइहाल्ने, भित्र नजाने।
नै
ल त अब यहीँ बाहिरबाट अब रहेछ साथीहरू, मस्त लाएर उहाँहरूले चाहिँ आफ्नै घरको होइन, यो आफ्नै घरको उठाएर लिएर आउनुहुन्छ।
हो।
त्यही भएर अब यस्तो यस्तो सामानहरू चाहिँ उठाउँछौँ। अनि भित्र पनि राम्रै हुन्छ, तर नराम्रो हुँदैन भन्ने, तर यहाँ चाहिँ आफ्नै घरको हुन्छ। सो त्यही भएर चाहिँ हामीहरूले यहीँबाट लगेर जाँदैछौँ। र साथीहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो लोकल टमाटर।
50 रुपियाँ हाल्नु भएन, टमाटर छ घरे,
टमाटर लाने हो बिबी? हो, टमाटर नलाने, बन्दा मात्रै लाने।
टमाटर फाला फाला छ घरमा।
ल त हिँड। कति रुपियाँ रे यसलाई?
50
50 रुपियाँ भयो यो। ए भगवान्, महँगो रहेछ त।
भएन, 50 रुपियाँ।
ल जामिन। ल त साथीहरू अहिले चाहिँ हामीहरूले सबै सामानहरू लिइसकेको छौँ होइन, हजुरहरूले देखि पनि सक्नुभयो होला होइन। अनि हामीले चाहिँ आजको यो भिडियोमा यहाँ के भन्छ फेरि भुलेँ कि कृषि बजारको धेरै कुराहरू देखाएनौँ होला होइन। हुन त यहाँ जहिले पनि कृषि बजारमा मेलाहरू लागिरहेको हुन्छ, सब्जीको मेलाहरू लागिरहेको हुन्छ होइन। मैले हजुरहरूलाई गएको भिडियोहरूमा चाहिँ एकदमै देखाएर आएको हुन्थेँ कि हाम्रो यहाँ यस्तो लागेको हुन्छ, उस्तो लागेको हुन्छ।
तर के बेबी चुप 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 न, एकछिन
चुप लाग न, चुप लाग न, चुप लाग न, चुप लाग न, एकैछिन चुप लाग न, एकैछिन मलाई मात्रै बोल्न देऊ न, एकैछिन प्लिज प्लिज।
एकछिन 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 अरू ठाउँतिर होइन झरे गर्ने हो यहाँ।
गर्ने हो, न्यु खोज्या हो, लड्ने
हेर्न मान्छेको अगाडि फेरि यस्तै बेच्नु पर्छ क्या अहिले, फेरि म यत्रैले बस्दैन, जान्छु अहिले।
हो, ल ल ल जाऊ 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 जाऊ, त्यताबाट होइन, बाइक यता छ, त्यताबाट होइन के। ल हेर बाइक यता छ, मान्छे उता। अब म पनि यतातिर जान्छु, म पनि यत्रै फकाउन्न साथीहरू। किन फकाउने हो मैले नि, मैले कसको बाउको ऋण खाएको छु र? आउन्न क्या मेरो बुढी त, गाह्रो पऱ्यो यस्तो त। साँच्चीकै गएको त साथीहरू। आमामामामा फन्केर गयो त, गेटैसम्म गयो त, के आइलाग्यो यस्तो? ल ल ल ल ल ल गेटबाट त गइसक्यो त, करस भयो त। आमामामामा नफकामा कति बेला आउँदो रहेछ, हामी पनि हेरेर बसौँ न। कहिले कसो अलिकति टसन हानिदिनुपर्छ कि हामीले पनि, हामीले उनीहरूलाई मात्रै फकाइरहने, उनीहरूलाई मात्रै बुझाइराख्ने कुरो हुन्छ होइन। अनि मैले चाहिँ के भन्दै थिएँ साथीहरू, यो कृषि बजारको चाहिँ धेरै कुराहरू मैले देखाइरहेको हुँदैन नि त। सो त्यही भएर चाहिँ पहिला पहिलाको भिडियोहरूमा चाहिँ मैले एभ्री कुराहरू देखाइरहेको हुन्थेँ, सिनेमेटिक गरेर देखाइरहेको हुन्थेँ होइन। त्यो सबै कुराहरू देखाउँदाखेरि चाहिँ अहिले चाहिँ नदेखाएको हो भनेर चाहिँ भनिरहेको थिएँ। बट मेरो बुढीले त्यो भन्न दिए पो, भन्नै नदिएर रन्केर गयो मान्छे, भन्केर गयो, रिसाएर गयो। अब मसँग चाबी पनि छैन, अब बाइक कसरी स्टार्ट गर्ने? ए रहेछ रहेछ रहेछ। मेरो बुढी त आउला जस्तो छैन साथीहरू। सो त्यही भएर चाहिँ अहिले म आफै नै मेरो बुढीलाई खोज्दै खोज्दै जान लागेको छु। ऊ त्यहाँ छ रिसाएर बस्या, रिसाएर। यहाँ मलाई कति गाह्रो भयो भिडियो बनाउन। उसले बुझ्या, केही कुराहरू बुझ्यो उसले, रिसाएर आउन पाए भयो उसलाई।
ल हेर्नु यस्तो छ, यी यहाँ बाइकै ढल्यो। यहाँ हेर्नु त साथीहरू, मेरो बाइक ढलेर यस्तो पनि गर्ने हो। ल यो सामान एकछिन बेजेत। ल हेर्नु त साथीहरू, यो मेरो बाइकै ढल्यो नि यहाँ, अब कसरी उठाउने यो?
कसले ढलाउने भने त? मैले ढलाउनु भन्ने छु, मैले ढलाउनु भन्ने छु र।
को फन्केर आएको यहाँ भन त?
अनि के किन पछि पछि लाग्नु पऱ्यो त फेरि?
न्यु खोज्या हो, लड्ने हो?
किन पछि पछि लाग्नु पऱ्यो?
भयो कि लाजको मोड।
मान्छेको अगाडि खुब बेइज्जत गरेछ नि, रोक्नु न, मान्छे भएर मात्रै बोले होइन।
अँ
ल नि तपाईँको मोबाइल
घर नजानुपर्छ कि आज यहीँ बसौँ बेबी, आज यतै बसौँ।
किन
घर गयो त कुटाइ खाइहाल त। Sorry baby, sorry. अरे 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 साँच्चै रिसाएको यो मान्छे त। ओ दाइ, ओ नलैजानु है, नलैजानु, यहाँ बाइक छ, यहाँ कहाँ लगेर जानु लाग्नु भएको तपाईँले? मेरो मान्छेलाई यसरी लगेर कहाँ जानु पाइन्छ होइन नानी? हाँस्दैछन्। हो त नि, बाइक हुँदा हुँदै उहाँ मान्छे रिसाएर जाने। बेबी दाइ लग्न पाइन्न है, लग्न पाइन्न है, प्लिज प्लिज बेबी सरी।
नगर्नु, म जान्छु क्या घर।
बाइक छ त, हामीले किनेको बाइक कहिले काम लाग्ने त?
बाइक तपाईँ जानु, तपाईँ जानु बाइक
कहिले काम लाग्ने हो त्यो बाइक? त्यहाँ बिचरा उहाँहरू कन्फ्युज भइसक्नुभयो, यो के ड्रामा गरेको, कुनै फिल्मको सुटिङ चलिरहेछ क्या भनेर उहाँहरू अचम्म परिसक्नुभयो। यो धोकेबाज फिल्मको सुटिङ चलिरहेको कि बेबी आऊ, नाटक नगर कि, नाटक छिटो यता आऊ कि, नाटकी आइमै अब गोबी सोबी फालेर त्यहाँ छिटो आऊ यता।
म फुटालिदिन्छु टाउकोमा।
ओहो ल बरु एकचोटि हान, ल ल ल ल एकचोटि हान, म बरु पिटाइ साउन पनि तयार। सरी सरी सरी, अब म लाग्दिनँ, सरी। ल बरु हान, कान्छा मात्रै, सरी सरी।
नगराउनु क्या, मान्छे देखेर मात्रै बोलेको छैन म अहिले, नत्र यस्तै बोल्न आउनु लागेको रहेछ त्यो। बेइज्जत गर्छ दुनियाँभरि। म अटोमा जान्थेन घर, कुरा गरेँ यहाँ पछि पछि लाएर मान्छे दुनियाँले हेरेछन्।
ओखो मेरो बुढी हो नि त, मेरो बुढीको पछि नलाएर कसको पछि लाग्ने त?
मेरो बुढी अनि किन बोल्न नदिएको त एउटा पनि? आफू मात्र बोल्ने अरे, बोल्न पनि नदिने अरे फेरि पनि।
ल बोल नि त, ल बोल, ल बोल। सरी, म अबदेखि बोल्दिनँ साथीहरू, अबदेखि मेरै बुढी मात्रै बोल्छ होइन। सो त्यही भएर चाहिँ तपाईँहरूले हेर्नु होला मेरो बुढी कतिको बोल्दो रहेछ त। ल अघि के भन्न लाग्थ्यो बेबी भन त प्लिज।
बिर्से
ल अघि के भन्न लाग्थ्यो बेबी भन त प्लिज।
बिर्से के भन्नु बिर्से?
बिर्स्यो? अनि कुन कुरामा रिसाउँछन् भनेर छोरी मान्छेहरू यस्तै हो क्या साथीहरू। अहिले मसँग कुन कुरामा रिसाएको त्यो पनि थाहा छैन।
बोल्न नदिएर
होइन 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 होइन, के कुरामा रिसाएको थाहा कि थाहा छैन?
के कुरामा हो? बोल्न नदिएर हो क्या?
होइन।
अनि
Women.
ल हेर्नु साथी, छोरी मान्छेहरू, this is called छोरी मान्छे, बोल्नै नदिएको कुरामा रिसाएको।
अन्त हो त्यही त
ओ भगवान्, भयो के भयो भयो, बाइक तिम्रै राम्रो छ, कति बजाएको यो बाइक। यस्तो साउन्ड गराउने मान्छेहरूलाई त देखिखानु सक्दिनँ म त।
ल मिन्नु छिटो,
नर्मल बाइकलाई पनि के भरभर पारेको होला यार। जाम, sorry baby, sorry baby, sorry
धेरै नाट नलाउनु है, छिटो हिँड्ने भए हिँड्नु, नत्र म गएँ अब अर्कोमा फेरि।
sorry. पहिला एक्सेप्ट हुन्छ किन, नत्र पनि भोलि घरमा गएर पिटाइ खान्छु कि मलाई थाहा छ। सरी बेबी, Thank you भुनुहरू।
हुन्न, जा मिन्नु छिटो।
हेलो, यस्तो ड्रामा छ, आफ्नै फ्यामिली युट्युब फ्यामिलीहरू पनि भेटिसक्नुभयो,
दुनियाँभरि ठाउँमा बेइज्जत गर,
युट्युब फ्यामिलीहरू पनि भेटिसके। Baby sorry सरी
अलिक इज्जत छ कि छैन? दुनियाँ ठाउँमा बेइज्जत गराउनु।
सरी सरी,
सरी त नि, हिँड्नु छिटो।
माफी भयो कि नै?
भयो कि भयो कि
ल त जाम साथीहरू, अब जाम, let's go. ल त साथीहरू, फाइनली अहिले चाहिँ घर पनि आइयो होइन। अब बेबी सामान यताउता बाँडाकुँडो गर न। अझै रिसा, अघि सरी माफी गरेँ होइन?
कसले गर्यो माफी? कसले गर्यो माफी?
ल
मैले माफी गर्थेँ अघि न, मैले केही पनि बोलेको थिइनँ, मैले माफी गरेको थिएँ।
आमा, तपाईँ
म त्यो बेइज्जत गरेको त्यहाँ यो मान्छे छ त पागल, त्यहाँ सामान ल्याउने ठाउँमा झगडा गरेर त्यहाँ
आमा हान्छ
गर्नुपर्छ। तपाईँ पनि धेरै गर्नुपर्छ, गर्नुपर्छ नगर्नु।
हान्छ तपाईँको नातिनीले।
कहिले हाने कि मैले
यो हेर्नु तम्सिरा।
त्यही मान्छेको अगाडि पुरै बेइज्जत गरेर, त्यही भएर म त्यहाँ नगरु त उजान।
आमा आमा आमा
यहाँ मेरो कुरा आउनु पहिला, यहाँ मलाई छोड्नु।
आमा
त्यही मान्छेको अगाडि कति हो बेइज्जत गरेको, त्यही मान्छेको अगाडि कति हो बेइज्जत गरेको।
ये फंस गया सीएम।
यहाँ आउनु पहिला।
साथीहरू एकैछिन है।
कति हो कराएको, कति हो त्यहाँ मलाई जिस्काएको, जिस्काएको कि किन, जिस्काएको कि किन? पागल जस्तो त्यही उ गर्ने, भयभरिको नाटक गर्ने, त्यही जिस्काउने दुनियाँभरि।
ल त साथीहरू अहिले चाहिँ मैले पिटाइ पिटाइ छैन। साथीहरू अझै पनि पिटाइ खानुपर्ने हुन्छ, बुढाबुढीको झगडा घरभित्रै मिलाउँ होला। ल फेरि भेटौँला है त भोलिको भिडियोमा।